Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry, unit 9 chemistry of nonmetals, oxygen part 3rd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. If you are having any suggestions, please drop the comment in comment section. Now we'll begin the discussion of 9.2 oxygen part 3rd. For today, the first point is test for ozone. आजको लागि पहिलो पोइन्ट रहेको छ ओजोनको test. Very first is starch iodide test. Ozone oxidizes potassium iodide Ki to iodine I2, which gives a characteristic blue color with starch solution. सबभन्दा पहिलो टेस्ट रहेको छ स्टार्च आयोडाइड टेस्ट, जसमा ओजोनले पोटासियम आयोडाइड KI लाई अक्सिडाइज गरेर आयोडिन दिन्छ र त्यो आयोडिनले चाहिँ स्टार्चको सोल्युसनसँग ब्लू कलर दिन्छ। यदि हामीले ब्लू कलर स्टार्चको सोल्युसनसँग अब्टेन गर्न सक्यौँ भने त्यहाँबाट हामीले भन्न सक्छौँ कि ओजोन छ भनेर। Similarly another one is benzidine paper test. अर्को रहेको छ बेन्जिडिन पेपर टेस्ट। हामीले पेपरलाई बेन्जिडिनको सोल्युसनमा डिप गरेर टेस्ट गर्न सक्छौँ। It turns benzidine paper brown र यसले बेन्जिडिन पेपरलाई ब्राउन कलरमा कन्भर्ट गर्छ ओजोनले। Another one is tailing of mercury. हामी सबैलाई थाहा छ मर्करीको अप्पर मेनिस्कस हामीले क्लियरली अब्जर्भ गर्न सक्छौँ। यो कलर्ड सोल्युसनहरूको केसमा अप्पर मेनिस्कसहरूलाई हाई प्रायोरिटी दिइन्छ र यो केसमा ओजोनको केसमा drop of mercury which normally beads up will wet the surface of glass and form a tail in the presence of ozone. र यसको सिम्पल ल्याङ्ग्वेजमा म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। टेलिङ अफ मर्करी भन्नाले सिम्पली मर्करी चाहिँ स्टिकी मासको रूपमा कुनै पनि ग्लासको कन्टेनरको भित्रको पार्टमा अर्थात् इनर सर्फेसमा गएर अट्याच हुनुलाई चाहिँ हामी टेलिङ अफ मर्करी भन्छौँ। जनरली हाम्रो एक्सपेक्टेसन चाहिँ अप्पर मेनिस्कस अथवा मेनिस्कस अब्टेन गर्नुपर्ने भन्ने हुन्छ, तर त्यसो नभइदिएर ग्लासको जुनसुकै भागमा तल अथवा साइडमा गएर स्टिकी मासको रूपमा चाहिँ मर्करी अट्याच भइदिन्छ। That is called tailing of mercury. And in this case, the main reaction that involves here is when mercury reacts with ozone. जब मर्करीले ओजोनसँग रियाक्सन गर्छ, it gives rise to mercurous oxide and oxygen. यो ओजोन भनेको एक्चुअली अक्सिजन र नेसेन्ट अक्सिजन हो। यसलाई हामीले डिकम्पोज गर्दाखेरि O2 र O nascent अक्सिजनको रूपमा अब्टेन गरिन्छ। त्यो नेसेन्ट अक्सिजन मर्करीसँग कम्बाइन भएर मर्क्युरस अक्साइड दिन्छ भने अक्सिजन सेपरेट आउट हुन्छ। सो टेलिङ अफ मर्करी आशा छ तपाईँहरूले बुझ्नुभयो होला। स्टिकी मासको रूपमा ग्लासको इनर सर्फेसमा गएर जुन यो मर्क्युरस अक्साइड अट्याच हुने प्रोसेस हो। Another one is formation of ozone layer. अब भने हामी अर्को पोइन्ट डिस्कस गर्दैछौँ, ओजोन लेयरको फर्मेसन। ओजोन लेयर कसरी बन्छ त? In the upper atmosphere ozone is formed when oxygen molecules absorb high energy ultraviolet rays from the sun. एटमोस्फियरको माथिल्लो रिजनमा ओजोनको फर्मेसन अक्सिजन मोलिक्युलको थ्रुबाट हुन्छ। यदि अक्सिजनले हाई इनर्जी भएको अल्ट्राभायोलेट रेजलाई एब्जर्ब गर्यो भने त्यस्तो अवस्थामा अक्सिजनबाट एटोमिक अक्सिजन अथवा नेसेन्ट अक्सिजन पनि बन्दछ र नेसेन्ट अक्सिजन र मोलेकुलर अक्सिजनको कम्बिनेसनबाट ओजोनको फर्मेसन हुन्छ। Here is the representative reaction र त्यसैलाई मैले रियाक्सनको रूपमा यहाँ इन्क्लुड गरेको छु। O2 ultraviolet रेजलाई हामी एस न्यूले डिनोट गर्छौँ र युभी पनि लेख्न सकिन्छ यसको अप्सनमा। O2 decompose भएर O plus O atomic फर्ममा दिन्छ र फेरि मोलेकुलर अक्सिजन र एटोमिक अक्सिजन अथवा नेसेन्ट अक्सिजनको कम्बिनेसनबाट बन्छ ozone O3। Importance of ozone layer. Ozone लेयरको महत्त्वको बारेमा अब हामी डिस्कस गर्दैछौँ। Its concentration is about 10 part per million in the stratosphere, forming a layer about 3 mm thick at atmospheric pressure, but only about 0.04 part per million near the Earth's surface. सबैभन्दा सुरुमा ओजोन लेयरको बारेमा थोरै बुझौँ। ओजोन लेयर एउटा प्रोटेक्टिभ लेयर हो जुन स्ट्राटोस्फियरमा प्रेजेन्ट रहेको हुन्छ र यसको कन्सन्ट्रेसनको कुरा गर्नुपर्दा 10 पार्ट पर मिलियन हुन्छ, अर्थात् 10 बाई 1 मिलियन भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ र अर्थ 10 बाई 1 मिलियन भनेकै 10 पार्ट पर मिलियन हो। सो यसले 3 मिलिमिटरको थिकनेस बनाउन सक्छ, 3 मिलिमिटरको लेयर बनाउन सक्छ ओजोनको।
But only about 0.04 part per million. तर जति अर्थको सर्फेसको नजिक आउँछ ओजोनको लेयर पातलो बन्दै जान्छ, अर्थात् थिकनेस घट्दै जान्छ, कन्सन्ट्रेसन कम हुन्छ। सो 0.04 पार्ट पर मिलियन मात्रै प्रेजेन्ट भएको पाउँछौँ अर्थको सर्फेसको नजिकमा। This ozone layer acts as a protective umbrella, absorbing harmful ultraviolet and cosmic radiation from the sun and space. र मेनली ओजोन लेयरको मुख्य काम भनेको प्रोटेक्टिभ लेयरको रूपमा काम गर्छ। हाम्रो बडीलाई, हाम्रा प्लान्ट्सहरूलाई, त्यसै गरी विभिन्न अर्ग्यानिजम्सहरूलाई हार्मफुल रेडिएसनबाट प्रोटेक्सनको काम गर्दछ ओजोन लेयरले। So it acts like protective umbrella. जसरी पानी परेको बेलामा छाताले हामीलाई पानीबाट रुझ्नको लागि जोगाउन सक्छ, प्रोटेक्ट गर्न सक्छ, त्यसै गरी ओजोन लेयरले पनि हामीलाई प्रोटेक्ट गर्न सक्छ विभिन्न हार्मफुल रेडिएसनहरूबाट। Without it, these dangerous rays would reach the surface, raising temperatures and damaging the cells of living organisms, causing widespread destruction. यदि यी ओजोन लेयरको प्रेजेन्स नहुने हो भने विभिन्न हार्मफुल रेडिएसनहरू, अल्ट्राभायोलेट रेज, गामा रेजहरू, कस्मिक रेडिएसनहरू सजिलैसँग अर्थको सर्फेससम्म आइपुग्न सक्छ, जसले गर्दा अर्थको टेम्परेचर बढ्ने, लिभिङ अर्गानिजम्सहरूको सेललाई ड्यामेज गर्ने, क्यान्सर जस्ता डिजिजहरू लाग्ने र विभिन्न किसिमका अकल्पनीय क्षतिहरू निम्त्याउन सक्छ। Ozone layer depletion. अब भने हामी ओजोन लेयरको थिनिङ प्रोसेसको बारेमा डिस्कसन गर्दैछौँ। ओजोन लेयर कसरी खिइन्छ, पातलिँदै जान्छ त, यसको बारेमा अब हामी डिटेलमा डिस्कसन गर्नेछौँ। Ozone layer depletion refers to the gradual thinning and reduction in concentration of the ozone layer in the Earth's stratosphere. Ozone layer depletion एउटा यस्तो प्रक्रिया हो जुन निरन्तर रूपमा चलिरहन्छ तर बिस्तारै रहनुहुन्छ, जसले गर्दाखेरि ओजोन लेयरको कन्सन्ट्रेसन घट्दै जान्छ र यो पातलो पातलो बन्दै जान्छ अर्थको स्ट्राटोस्फेयरमा। Causes of depletion. Ozone layer depletion हुनुको पछाडिका कारणहरू के के हुन् त? The protective ozone layer is being depleted by various factor. Ozone लेयरलाई विभिन्न फ्याक्टरहरूले डिप्लिट गरिरहेको हुन्छ, थिनिङ गरिरहेको हुन्छ। Very first is excessive use of chlorofluorocarbon CFCs. सबैभन्दा मेन ओजोन लेयर डिप्लिटेन्ट एजेन्ट भनेकै क्लोरोफ्लोरोकार्बन CFC हो। यसको अत्याधिक प्रयोग रेफ्रिजरेटरहरूमा, एयर कन्डिसनरहरूमा चाहिँ क्लोरोफ्लोरोकार्बनको प्रयोगको कारणले गर्दा ओजोन लेयर डिप्लिट भइरहेको छ। Similarly, combustion of fossil fuels and organic matter, विभिन्न किसिमका खनिज इन्धनहरू, diesel, petrol, kerosene, LP gas, त्यसै गरी अर्ग्यानिक म्याटरहरूको प्रयोग र यसलाई बाल्नु जलाउनु अर्को कारण हो। Excessive use of nitrogenous fertilizer, अत्यधिक मात्रामा नाइट्रोजिनस मलहरू, नाइट्रोजन भएका मलहरू, युरिया लगायतको प्रयोग गर्नु अर्को कारण हो भने supersonic transports, rockets, space shuttle, CTC, त्यसै गरी एकदमै तीव्र गतिमा चल्ने ट्रान्सपोर्टेसनका मिन्सहरू, रकेटहरू, स्पेस सिपहरू लगायतका विभिन्न किसिमका ट्रान्सपोर्टेसन मिन्सहरूमा पनि डाइरेक्टली अथवा इन्डाइरेक्टली ओजोन लेयरलाई डिप्लिट गर्ने विभिन्न किसिमका केमिकल्सहरूको प्रडक्सन भइरहेको हुन्छ, रिलिज आउट भइरहेको हुन्छ। Another reason is nuclear test. विभिन्न आणविक टेस्टहरू, आणविक हतियारहरू, त्यसको टेस्ट लगायतका कारण पनि ओजोन लेयरको डिप्लिसन अथवा थिनिङ भइरहेको हामीले पाउँछौँ। Mechanism of depletion, major contributors. Ozone layer depletion गराउने विभिन्न कारक तत्त्वहरू छन्। त्यो मध्ये मुख्य कारक तत्त्वहरूको बारेमा हामी यहाँ डिस्कस गर्नेछौँ। The major contributors are chlorofluorocarbon CFCs, nitric oxide NO, chlorine atoms Cl dot and hydroxyl ions OH minus. A single chlorofluorocarbon molecules can destroy up to 1 lakh ozone molecules in a chain reaction. हामीले के बुझ्नुपर्छ भने ओजोन लेयर डिप्लिसन गराउने मेजर फ्याक्टरहरू त केही सीमित छन्, तर यी सबै फ्याक्टरहरूमध्ये क्लोरोफ्लोरोकार्बनलाई बढी डेन्जरस मानिन्छ, किनभने एउटा क्लोरोफ्लोरोकार्बनको मोलिक्युलले 1 लाखवटा ओजोनका मोलिक्युलहरूलाई ड्यामेज गर्न सक्छ, डिस्ट्रोय गर्न सक्छ चेन रियाक्सन रिपिटेडली अकर हुने रियाक्सनको थ्रुबाट। त्योभन्दा बाहेक नाइट्रिक अक्साइड, त्यसै गरी क्लोरिन एटम र हाइड्रोक्साइल आयनले पनि ओजोन लेयर डिप्लिसनमा रोल प्ले गरिरहेको पाउन सक्छौँ। डिप्लिसन्स बाई क्लोरोफ्लोरोकार्बन। अब भने हामी क्लोरोफ्लोरोकार्बन CFC कसरी ओजोन लेयर डिप्लिसनमा रोल प्ले गर्छ त केमिकल रियाक्सनको रूपमा बुझ्नेछौँ, जुन यो क्लोरोफ्लोरोकार्बन CFCl3 को रूपमा रहेको छ, S nu 200 nanometer. Similarly ultraviolet रेडिएसनको प्रेजेन्समा यो डिकम्पोज भएर CFCl2 को रूपमा र फ्री क्लोरिन एटम जेनेरेट हुन्छ। जुन फ्री क्लोरिन एटम बनेको छ त्यसले ओजोनलाई गएर अट्याक गर्छ र ओजोन फेरि फर्दर डिकम्पोज हुन्छ अक्सिजन र ClO dot रेडिकलको रूपमा। ClO dot रेडिकलले अर्को अक्सिजन एटम, एटोमिक अक्सिजनलाई कम्बाइन गर्न सक्छ र यसबाट अक्सिजन मोलेकुलर फर्ममा र Cl free रेडिकलको रूपमा रिजेनेरेट हुन सक्छ। फेरि यो ClO डटले NO2सँग पनि रियाक्सन गर्न सक्छ, किनभने NO2 पनि एउटा मेजर रोल प्लेइङ एजेन्ट हो र यसबाट ClNO3 chlorine nitrate बन्न सक्छ। त्यसै गरी क्लोरिन नाइट्रेटले फेरि हाइड्रोक्लोरिक एसिडसँग रियाक्सन गरेर नाइट्रिक एसिड र क्लोरिन बन्न सक्छ। क्लोरिन फेरि अल्ट्राभायोलेट रे र एच न्यू जुन हाई फ्रिक्वेन्सी सहित को रेडिएसनको थ्रुबाट फ्री रेडिकलको रूपमा डिकम्पोज हुन सक्छ। यसरी एउटै क्लोरोफ्लोरोकार्बन मोलेक्युलको थ्रुबाट जेनेरेट भएको फ्री क्लोरिन एटमको नम्बर बढ्दै बढ्दै जाने हुँदा, यो पटक पटक जेनेरेट हुने हुँदा यसले चेन रियाक्सनलाई इनिसिएट गर्छ, जसले गर्दा थुप्रै ओजोन मोलेक्युल डिकम्पोज हुन सक्छ, जुन सेकेन्ड स्टेपको रियाक्सनमा यहाँ तपाईँले अब्जर्भ गर्न सक्नुहुन्छ। यो प्रोसेस सेभरल टाइम रिपिट हुन सक्छ, जसले थुप्रै ओजोन लेयर ड्यामेज गर्न सक्छ, डिस्ट्रोय गर्न सक्छ। Depletion by nitrogen oxides from jet liners and fertilizers. विभिन्न फर्ममा रहेका नाइट्रोजन अक्साइड्सहरूले पनि ओजोन लेयरलाई डिप्लिट गर्न सक्छ। नाइट्रिक अक्साइड, सिमिलरली नाइट्रोजन डाइअक्साइडले ओजोन लेयर डिप्लिसनमा ग्रेट रोल प्ले गरिरहेको हामीले पाउँछौँ। नाइट्रिक अक्साइड जब ओजोनसँग रियाक्सन गर्छ यसले दिन्छ नाइट्रोजन डाइअक्साइड र अक्सिजन। त्यसै गरी नाइट्रोजन डाइअक्साइडले फेरि ओजोनसँग रियाक्सन गरेर N2O3, त्यसै गरी अक्सिजन दिन सक्छ। त्यसै गरी नाइट्रोजन डाइअक्साइडले फेरि ओजोनसँग रियाक्सन गरेर नाइट्रोजन पेन्टोअक्साइड र अक्सिजन दिन सक्छ। यसरी ओजोन लेयरलाई नाइट्रिक अक्साइड र नाइट्रोजन डाइअक्साइडले सजिलैसँग डिकम्पोज गरिदिन सक्दो रहेछ। Chlorine atoms acts as a catalyst. They cannot be consumed and can continue destroying ozone. यहाँनिर क्लोरिन एटमले चाहिँ क्याटालिस्टको रूपमा काम गर्छ, अर्थात् रियाक्सनको टाइममा क्लोरिन एटम खर्च हुँदैन। यसले रियाक्सनको रेटलाई थप घट गराउन सक्छ तर आफै खर्च भएर जाँदैन, जसले गर्दा निरन्तर रूपमा क्लोरिन फ्री रेडिकलको रूपमा जेनेरेट भइरहन्छ र फर्दर साइकलको रूपमा चाहिँ ओजोन लेयरको डिप्लिसनलाई एसिस्ट गरिरहन्छ। Cl free रेडिकलको रूपमा रहेको छ Cl dot, यसले ओजोनसँग रियाक्सन गरेर अक्सिजन मोलेक्युल र ClO dot free रेडिकलकै रूपमा जेनेरेट गर्छ। ClO डटले फेरि न्यासेन्ट अक्सिजनसँग रियाक्सन गरेर ओजोन एटोमिक फर्मबाट मोलेकुलर फर्म र क्लोरिन फ्री रेडिकलको रूपमा जेनेरेट गर्छ। यो क्लोरिनको रिजेनेरेसन भइरहनको कारणले गर्दा निरन्तर रूपमा ओजोन लेयरको डिप्लिसन भइरहन्छ। डिप्लिसन बाई हाइड्रोक्साइल आयोन्स, अर्को कारक तत्त्व रहेको छ OH माइनस आयोन। OH माइनस आयोनले पनि ओजोन लेयरलाई डिप्लिट गर्न सक्छ। Hydroxyl ions produced by the photodissociation of water molecules in the stratosphere also contribute to ozone depletion through a catalytic cycle. त्यसैगरी हाइड्रोक्साइल आयोन जुन चाहिँ फोटोडिसोसिएसन भन्नाले लाइटको प्रेजेन्समा वाटर मोलेक्युलको डिसोसिएसनको थ्रुबाट स्ट्राटोस्फेयरमा, अर्थको एटमोस्फेयरको एउटा लेयर हो स्ट्राटोस्फेयर, जसको थ्रुबाट पनि ओजोन लेयर डिप्लिसनको लागि ग्रेट रोल प्ले भइरहेको हुन सक्छ। सिम्पली OH माइनसले ओजोनसँग रियाक्सन गर्यो भने HO2 minus radical दिन्छ र अक्सिजनको जेनेरेसन हुन्छ। HO2 माइनसले फर्दर ओजोनसँग रियाक्सन गर्न सक्छ, फेरि OH माइनस रेडिकलको रूपमा र 2O2 oxygen molecule generate हुन्छ, जसले गर्दा यो फ्री रेडिकल फर्म, त्यसै गरी हाइड्रोक्साइल आयोन फर्म र क्लोरोफ्लोरोकार्बनको फर्मले ओजोन लेयर डिप्लेसनको लागि ग्रेट रोल प्ले गरिरहेको हामीले पाउँछौँ। यहाँनिर हाइड्रोक्साइल आयोनको रूपमा जेनेरेट भएको OH माइनस आयोन फेरि रिजेनेरेट भयो रियाक्सन प्रोसिड भइसकेपछि पनि, र यो OH माइनस आयोनले अर्को ओजोन मोलेक्युललाई फेरि अट्याक गर्न सक्छ, जसले गर्दा प्रोसेस कन्टिन्यू रहिरहन सक्छ। The chemical processes occurring in the stratosphere under conditions of low temperature, low pressure and high energy ultraviolet radiations are not simple. र केमिकल प्रोसेसहरू जुन एटमोस्फियरको स्ट्राटोस्फियर लेयरमा अकर हुन्छ त्यो त्यति सहज छैन, किनभने यसको लागि टेम्परेचर कम हुनुपर्छ, प्रेसर कम हुनुपर्छ र हाई इनर्जीको अल्ट्राभायोलेट रेडिएसनको आवश्यकता पर्छ। त्यसकारणले यो प्रोसेस त्यति सहज भने छैन। They are complex in nature, यो अलिकति जटिल पनि छ, and involve Almost 150 independent reaction. यसमा झन्डै 150वटा जति एकअर्कामा डिपेन्ड नगर्ने खालका विभिन्न टाइपका रियाक्सनहरू अकर हुन सक्छ। Effects of ozone layer depletion. Ozone layer डिप्लिसनले पार्ने असरहरू, प्रभावहरू के के छन् त? Here effect does not mean only the negative one, but mainly the effects of ozone layer are negative one. Ozone layer डिप्लिसनका असरहरू भन्नाले हामीले सामान्यतया नकारात्मक मात्रै बुझ्छौँ, तर प्रभाव अथवा असर सकारात्मक पनि हुन सक्छ। तर ओजोन लेयर डिप्लिसनको कारणले पर्ने प्रभाव चाहिँ मेनली नकारात्मक रहेका छन्। Very first in health, skin cancer, eye cataract, other cancers, sunburn etc. घामले विभिन्न किसिमका समस्याहरू, एलर्जिक रियाक्सनहरू लिएर आउने, त्यसैगरी छालाको क्यान्सर हुने, आँखासँग सम्बन्धित विभिन्न किसिमका स्वास्थ्य समस्याहरू देखिने, त्यसैगरी क्यान्सरहरू, विभिन्न फर्मका क्यान्सरहरू लाग्ने हुन सक्छ। Similarly genetic problem may also occur. Genetic problem पनि अकर हुन सक्छ, such as damage to DNA, RNA. DNA means deoxyribonucleic acid, RNA ribonucleic acid, causing mutation. DNA र आरएनएमा आउने परिवर्तन अथवा ड्यामेजको कारणले म्युटेसन हुन सक्छ। म्युटेसन भनेको sudden change in genetic structure हो, अकस्मात देखिने परिवर्तन हो। जस्तो 6वटा औँला हुनु हातमा, खुट्टामा अथवा दुवै हातमा, एउटा हातमा, त्यस्ता खालका चेन्जमेन्टलाई हामीले म्युटेसन भन्छौँ। त्यसै गरी दुईटा टाउको र आठवटा खुट्टा भएको कुनै पनि जनावरहरू जन्मनु पनि म्युटेसन हो। सो दुईटा टाउको जोडिएको, आठवटा खुट्टा भएको हामीले सुनिरहेका हुन्छौँ, that is also mutation. यस्ता विभिन्न किसिमका चेन्जमेन्टहरू अकर हुन सक्छ ओजोन लेयर डिप्लिसनको कारणले। Another one is in the case of plants, damage to proteins, chlorophylls, habitat loss, reduced crop yield etc. त्यसै गरी प्लान्टको केसमा पनि प्रोटिनको प्रोडक्सन नहुने अथवा ड्यामेज हुने, क्लोरोफिल ड्यामेज हुन सक्ने, वासस्थान लस हुने हुन सक्छ र उत्पादन घट्ने हुन सक्छ। Similarly in case of animals, eye cancer in cattle, गाईबस्तुहरूमा आँखाको क्यान्सरको सम्भावना पनि रहन सक्छ एनिमलको केसमा। Similarly in case of climate, contributes to greenhouse effect and climate change. Greenhouse effect जुन चाहिँ टेम्परेचर राइज हुने प्रोसेस हो, ग्लोबल वार्मिङलाई इनिसिएट गर्ने प्रोसेस हो, त्यसलाई बढाउनको लागि र जुन क्लाइमेटमा भेरिएसन लिएर आउन, चेन्जमेन्ट लिएर आउन पनि रोल प्ले गर्न सक्छ ओजोन लेयर डिप्लिसनले। These are the major effects of ozone layer depletion. Protection of ozone layer. Ozone लेयरलाई जोगाउने उपायहरू के के हुन सक्छन् त? Phase out and ban chlorofluorocarbon production, use, find substitutes. सबभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको कार्बन रिलेटेड प्रडक्टहरू, पर्टिकुलरली क्लोरोफ्लोरोकार्बनको प्रयोगलाई पूर्ण रूपमा बन्देज लगाउने, यसको उत्पादन र प्रयोगलाई वैकल्पिक व्यवस्था गर्ने। Recapture chlorofluorocarbons from AC, refrigerator, servicing. त्यसै गरी क्लोरोफ्लोरोकार्बनलाई पटक पटक प्रयोग गर्नुभन्दा एकपटक जेनेरेट भएकै क्लोरोफ्लोरोकार्बनलाई रिक्याप्चर गरेर फेरि युटिलाइज गर्न सकियो कुल्यान्टको रूपमा भने त्यसले पनि केही हदसम्म ओजोन लेयर डिप्लिसनलाई कम गर्न सक्छ। Boycott plastic foam made with chlorofluorocarbons. त्यसै गरी प्लास्टिक फोमहरू जुन चाहिँ क्लोरोफ्लोरोकार्बनलाई प्रयोग गरेर बनाइएको छ त्यसको प्रयोगलाई पनि पूर्ण रूपमा बाइकट गरिदिने अथवा प्रयोग नगर्ने। Ban CFCs in aerosols. Aerosol is defined as a suspension system of solid, liquid particles in a gas, spray cans, etc. हामीले बर्थडेहरूमा स्प्रे गर्नलाई प्रयोग गरिने एरोसोल्स, त्यसै गरी पर्फ्युमहरू पनि एरोसोल फर्म नै हो। यिनीहरू चाहिँ सस्पेन्सन सिस्टमबाट बनेको हुन्छ। सोलिड अथवा लिक्विड पार्टिकल्सलाई ग्यासमा सस्पेन्ड गरिएको सिस्टम एरोसोल हो। यसमा प्रयोग हुने क्लोरोफ्लोरोकार्बनको प्रयोगलाई पूर्ण रूपमा बन्देज लगाउन पर्ने हुन्छ। Similarly enforce strict international laws. अन्तर्राष्ट्रिय स्तरमा नै कडा खालको कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्नुपर्दछ। एप्लिकेसन्स अफ ओजोन। ओजोनको प्रयोग के के छ त अथवा यसको युटिलाइजेसन के के छ? भेरी फर्स्ट वाटर स्टेरिलाइजेसन। तपाईँहरूले मिनरल वाटरको बोतलमा याद गर्नुभएको होला, डिआयोनाइज्ड, त्यसै गरी स्टेरिलाइजेसन डन थ्रु ओजोनाइजेसन अथवा बाई युजिङ ओजोन लगायतका कुराहरू मेन्सन गरिएको हुन्छ। सो वाटर स्टेरिलाइजेसनमा पनि ओजोनलाई युज गर्न सकिन्छ। Powerful disinfectant, better than chlorine, no smell, decomposes to O2। ओजोनलाई प्रयोग गर्नुको फाइदा भनेको क्लोरिन भन्दा यो बेटर छ, यसको कुनै पनि स्मेल हुँदैन र यो सजिलैसँग O2 को रूपमा डिकम्पोज भएर जान्छ वाटरलाई स्टेरिलाइज गरिसकेपछि। सो O3 जुन ओजोन रहेको छ, O3 ozone चाहिँ डिकम्पोज भएर अक्सिजन मोलिक्युल र न्यासेन्ट अक्सिजन दिन्छ। जुन न्यासेन्ट अक्सिजन छ त्यसले जर्म्स माइक्रो अर्ग्यानिजम्सहरूलाई मारिदिने काम गर्छ, डेथ अफ जर्म्स माइक्रो अर्ग्यानिजम्सलाई मार्छ र वाटर प्योर बनाउन मद्दत गर्छ। Similarly it can be used in air purification, हावाको प्युरिफिकेसनमा पनि प्रयोग गर्न सकिन्छ। Improves air in crowded spaces, mines, theatre, CTC. Particularly अलिकति भिडभाड हुने ठाउँहरूमा एयरको क्वालिटी इम्प्रुभ गर्न हामीले यसलाई प्रयोग गर्न सक्छौँ। इन्डस्ट्रीहरू जुन माइनिङ इन्डस्ट्रीहरू हुन्छ, त्यसै गरी थिएटरहरू, हलहरूमा। Chemical manufacturing, ozone can also be used to manufacture potassium permanganate from potassium manganate. Potassium म्यानग्यानेटबाट potassium परम्यानग्यानेटको प्रोडक्सनको टाइममा पनि ओजोनलाई युज गरिन्छ। Preservation of meat in cold storage, त्यसै गरी कोल्ड स्टोरेजहरूमा मिटलाई प्रिजर्भ गर्नको लागि पनि ओजोनलाई युज गरिन्छ। Ozone is used to help preserve meat by inhibiting microbial growth and reducing spoilage in cold storage environment. Cold storage इन्भाइरोमेन्टमा अर्ग्यानिजम्सहरू, particularly meet, विभिन्न अर्ग्यानिजमका मिटहरूलाई प्रिजर्भ गर्नको लागि हामीले ओजोनलाई प्रयोग गर्न सक्छौँ, किनभने ओजोनले माइक्रो अर्ग्यानिजम्सको ग्रोथलाई इन्हिबिट गरिदिन्छ, जसले गर्दा ती मिट आइटम्सहरू डिकम्पोज हुनबाट जोगिन्छ अथवा त्यसको क्वालिटी लस हुनबाट जोगाउन सकिन्छ। Now locating double bonds and preparing carbonyl compounds, ozonolysis. त्यसै गरी डबल बोन्ड कहाँ छ भन्ने पत्ता लगाउनको लागि र कार्बोनाइल कम्पाउन्डहरू, पर्टिकुलरली कार्बोनाइल कम्पाउन्ड भन्नाले त्यस्ता कम्पाउन्डहरू जुन अल्डिहाइड अथवा किटोन हुन्, C double bond O group functional ग्रुपको रूपमा रहेका कम्पाउन्डहरूलाई चाहिँ हामीले कार्बोनाइल कम्पाउन्ड भन्ने गर्छौँ। So ozone reacts with unsaturated organic compounds, particularly alkenes and alkynes, to form ozonides. सबैभन्दा सुरुमा ओजोनले organic compound, unsaturated organic compound alkene अथवा अल्काइनसँग रियाक्सन गर्छ र यसले ओजोनाइड्स दिन्छ, रेस्पेक्टिभ ओजोनाइड्स दिन्छ। These ozonides upon treatment with zinc and water, र त्यो ओजोनाइड्सलाई जिङ्क र वाटरसँग ट्रिट गर्दै गर्दा it breaks down to yield carbonyl compound, aldehydes or ketone. त्यसपछि ओजोनाइड्सलाई जिङ्क र वाटरसँग ट्रिट गर्दै गर्दा, हिटिङ गरेर अथवा रिडक्सन प्रोसेस बिगिन गर्दै गर्दा कार्बोनाइल कम्पाउन्डको रूपमा यो टुक्रिन्छ, कि अल्डिहाइड कि किटोन कि अल्डिहाइड र किटोनको मिक्सचर यसले दिन सक्छ। This process is called ozonolysis. यसरी टुक्रिएर कम्पाउन्ड बन्ने प्रोसेसलाई चाहिँ ओजोनोलाइसिस भनिन्छ। ओजोनको थ्रुबाट लाइसिस ब्रेकडाउन हुने process and is used to determine the position of double, triple bonds in molecules. र यसलाई प्रयोग गरेर कुनै पनि कम्पाउन्डमा डबल बोन्ड अथवा ट्रिपल बोन्ड कहाँ रहेछ भन्ने कुरा पत्ता लगाउन पनि सकिन्छ। Here is representative reaction, ethene CH2 double bond CH2 alkene रहेको छ। जब हामीले ओजोनसँग रियाक्सन गर्छौँ, एउटा अक्सिजन एटम यो हाइड्रोजन भए साइडमा, अर्को अक्सिजन एटम यो हाइड्रोजन भए साइडमा र अर्को अक्सिजन एटम चाहिँ यो डबल बोन्ड भएको ठाउँमा आउँछ, बिचमा आउँछ। यसरी हामीले CH2 को बिचमा O, त्यसै गरी यहाँ CH2 र अक्सिजन अक्सिजन एटम यसरी पाउँछौँ। तीनवटा अक्सिजन एटम युज्ड हुन्छ। र अब यो कम्पाउन्डलाई हामीले जिङ्क H2 सँग हिट गर्दै गर्दाको कन्डिसनमा ब्रेकडाउन कसरी हुन्छ भने यहाँबाट मैले जसरी यो रेड कलरिङ गरेको छु, डटेड कलर, यसै गरी टुक्रिन्छ CH2O, जुन भनेको CH2O लाई नै हामीले SCHO methanol भन्छौँ। त्यसै गरी अर्को CH2O अर्को पनि मिथ्यानल बन्दछ। सिमिलरली इथाइन प्रयोग गरियो भने त्यस्तो अवस्थामा CH triple bond CH हुने भयो प्लस O3। यसमा पनि यो कार्बन एटम र यो कार्बन एटमको बिचमा एउटा अक्सिजन एटम आउँछ, जुनलाई हामीले यहाँ क्लियरली अब्जर्भ गर्न सक्छौँ र एउटा बोन्ड बाँकी बस्छ, दुईवटा बोन्ड आइसकेको छ, टोटल तीनवटा बोन्ड भयो। त्यसै गरी यो हाइड्रोजन भएको साइडमा एउटा अक्सिजन एटम र यो हाइड्रोजन भएको साइडमा एउटा अक्सिजन एटम आउँछ अनि अक्सिजन अक्सिजनको बिचमा पनि बोन्डिङ हुन्छ र दिन्छ यसले इथाइन ओजोनाइड। यो इथाइन ओजोनाइडको ओजोनोलाइसिस अथवा ब्रेकडाउन हुन्छ जिङ्क H2O र हिटिङ गऱ्यौँ भने त्यस्तो अवस्थामा अब यसबाट डिकम्पोजिसन भएर कम्पाउन्ड बन्नुपर्छ CHO CHO, तर एउटा बोन्ड यहाँ अलरेडी बाँकी भएको भएर यो बोन्ड डिकम्पोज हुँदैन, जसले गर्दा CHO single bond CHO र कम्पाउन्ड बन्छ glyoxal. In this way ozonolysis can occur. Another one is bleaching agent for delicate material. अलिकति डेलिकेट नेचरका मेटेरियल्सहरूको लागि ओजोनले ब्लिचिङ एजेन्टको रूपमा काम गर्छ। Ozone act as a bleaching agent for sensitive materials like silk, ivory, oils and wax.
विभिन्न किसिमका मेटेरियलहरू जुन सेन्सिटिभ नेचरका हुन्छन्, सिल्क, त्यसै गरी आइभोरी, ओइल्स र वाक्स, यसको लागि ब्लिचिङ एजेन्टको रूपमा काम गर्छ। It oxidizes and decolorizes vegetable coloring matter under high pressure 8 to 10 atm, converting it to colorless product and oxygen. त्यसै गरी विभिन्न किसिमका भेजिटेबल कलरिङ म्याटरहरूलाई हाई प्रेसरमा 8 to 10 ATM मा अक्सिडाइजेसनमा लगियो भने यसको कलर चेन्ज हुन्छ, डिकलराइज हुन्छ र यिनीहरू चाहिँ कलरलेस प्रोडक्ट र अक्सिजनको रूपमा कन्भर्ट हुन्छ। भेजिटेबल कलरिङ मेटेरियल्स अथवा म्याटर्सलाई हामीले ओजोनसँग रियाक्सन गऱ्यौँ 8 to 10 ATM प्रेसरमा 200 डिग्री सेन्टिग्रेड टेम्परेचरमा र निकेलको प्रेजेन्समा भने त्यस्तो अवस्थामा भेजिटेबलको जुन कलर रहेको छ त्यो कलरलेस म्याटरको रूपमा कन्भर्ट हुन्छ र अक्सिजनको रूपमा कम्पाउन्ड फर्मेसन हुन्छ, ओजोनको ब्रेकडाउन हुन्छ। So these are the major applications or use of ozones. Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another topic of class 11 chemistry. This much for today. Bye bye.